नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, जटाधराय, जटाधराय शिव जटाधराय, शिव शिव शम्भो नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो, शिव शिव शम्भो, शिव शिव शम्भो।
यस्ता प्रकारले भगवान भोले बाबाको स्तुति गर्छन्। अनि भगवान भोले बाबाको सबैले स्तुति गरे। भगवान भोले बाबा भन्नुहुन्छ, हेर तिमीहरूले जतिसुकै स्तुति गरे पनि म त्यो यज्ञमा जानेवाला चाहिँ छैन। जतिसुकै स्तुति गरे पनि त्यो यज्ञमा म जान्न। अब के हुन्छ त भन्दा, किन भन्दा मलाई भागै लगाएको छैन, बोलाएकै छैन, निम्तै गरेको छैन, म यज्ञमा जान्न भन्नुहुन्छ। अब प्रभु कसले गर्ने? यज्ञको कर्ता मुख्य कर्ता त मरिसक्यो हैन, यसैले हजुर जानु पर्यो, हामी हजुरलाई भाग लगाउँछौँ भनेर भने। कस्तो भाग लगाउँछौ भनेको हजुरले जसो भन्नुहुन्छ त्यसै भनेर भनेको, मलाई जसरी भए नि भाग लाग्यो भने भयो भनिसकेपछि त्यहाँ उब्रिएको जे जसो छ त्यही मलाई देऊ भने हुन्छ भनेर भगवान शिवले भन्नुभयो। त्यही उब्रिएको यसो उसो दिएर भगवान भोले बाबा प्रसन्न हुनुभयो। अब यज्ञ मण्डपमा आए श्री हरे। अब यज्ञ मण्डप आए। यज्ञ मण्डपमा आइसकेपछि अनि के भयो त भन्नुहुन्छ भनेदेखि अब भगवान भोले बाबालाई अगाडि लगाएर यज्ञ मण्डपमा आइयो। अब यज्ञ मण्डपमा भगवान भोले बाबा आउनुहुन्छ। दक्ष प्रजापतिको शिर चाहिँ थिएन, शरीर मात्रै थियो। अब के गर्ने भनेदेखि यो दक्ष प्रजापतिको त्यो शरीरलाई पनि उहाँले अब भगवान शिवले चाहिँ नन्दीलाई आज्ञा गर्नुभयो। नजिकै त्यहाँ बाख्रो ल्याएर अहङ्कार रूपी बाख्रो, अहङ्कार बाख्राको टाउको भनेको अहङ्कारको टाउको जोडिदिनु भयो, किनभने अहङ्कारी थियो यो बाख्रो भनेको अहङ्कारको प्रतीक हो। अब अहङ्कारी घोषणा गरिदिनु भयो, बाख्राको टाउको उल्टो बनाएर जोडिदिनु भयो र त्यो यज्ञलाई सफल गराउनु भयो भन्ने कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। बोल भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब यस्तै यस्तै कथा प्रसङ्गहरू अगाडि आउँदै आउँदै जान्छन्। अब अगाडि गएर अब देवहुति, आकुति, देवहुति र प्रसूति यी तिनटी छोरीको कथा त मैले हजुरहरूलाई सुनाएँ। अब हुनुहुन्छ दुई भाइ छोरा, हेर्नु है के के त भन्दा उत्तानपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरा थिए। अब उत्तानपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरा थिए। अब एउटा छोराको नाम थियो उत्तानपाद। उत ऊर्ध्वपादो यस्य स उत्तानपाद। उत्तानपाद भनेका के हो त भन्दाखेरि उत्तानपादको कथा भनेको हाम्रै कथा हो। हेर्नुहोस् है, तपाईँको मेरो र हामी सबैको कथा यहाँ अगाडि आउँछ। मनु महाराजका छोरा उत्तानपाद, हेर्नु है बुवा कस्तो कथा छ भनेदेखि उत्तानपादका दुईटी पत्नी थिए। तपाईँ हाम्रा पनि दुईटी नै छन्, घरवाली र बारवाली भने होइन, घरवाली नै दुईटी भने फेरि त्यस्तो सोच्नु होला। दुईटी पत्नी कस्ता त भन्नुहुन्छ भनेदेखि दुईटी पत्नी भनेका एउटाको नाम हो सुनीति, अर्काको नाम हो सुरुचि। उत्तानपादका दुईटी पत्नीको नाम, एउटीको नाम सुनीति र अर्कीको नाम सुरुचि थियो। अब सुरुचि प्रेयसी पत्नी नेतरायत्सुतो ध्रुवम। अब सुरुचि नाम गरेको जुन पत्नी कान्छी पत्नी चाहिँ प्यारे थिइन्। सबैलाई कान्छी पत्नी नै प्यारो हुन्छ नि। सुरुचि भनेको आफ्नो रुचि आफ्नो मनमानी गर्न पायो भने प्यारो होइन। नीतिले भनेको यसो गर्नुपर्छ, बिहान यसो गर्नुपर्छ, दिउँसो यसो गर्नुपर्छ भनेर नीति अनुसार चलो भने त्यो चाहिँ जेठी पत्नी चाहिँ नप्यारो। कान्छी पत्नी भनेको चाहिँ आफ्नो मनमानी, जेठी पत्नी भनेको चाहिँ नीति। हेर्नुहोस् है, मनमानी गरो भने उत्तम जन्मिन्छ, नीति अनुसारले गरो भने ध्रुव जन्मिन्छन्। उत्तम छोरोको नाम हो ध्रुव जन्मिन्छन्। हेर्नुहोस्, अब ध्रुव कस्ता भने भगवानका भक्त, नीति अनुसार चल्यो भने त भगवान प्राप्त हुन्छ, रुचि अनुसार प्राप्त गर्यो भने यक्ष प्राप्त हुन्छन्। हेर्नुहोस्, युद्ध हुन्छ, अन्तिममा मरेर जाइन्छ होइन। यसैले उत्तम पुत्र जन्म भयो, राम्रो पुत्र जन्म भयो भने 21 कुल तर्छ भनेको त्यही भएर हो। हेर्नुहोस्, नीति अनुसार चलियो भने उत्तम पुत्र रत्न प्राप्त हुन्छ, 21 कुल तरेर जान्छ। होइन भने रुचि, आफ्नो रुचि अनुसार आफूलाई जे मन लाग्छ त्यही गर्न थाल्यो भने के हुन्छ? अधम पुत्र जन्मिन्छ, 21 कुल डुबाउँछ, पार तार्ने त पर डुबाउँछ। हेर्नुहोस्, तपाईँलाई त डुबाउँछ डुबाउँछ, तपाईँका 21 कुल पनि डुबाउँछ। यसैले अब सुनीति र सुरुचि नाम गरेका दुईटी उत्तानपादका राजाका पत्नीहरू थिए। हाम्रा पनि दुईटी पत्नी छन्। मैले भने एउटा हो नीति, एउटा हो रुचि। आफ्नो रुचि अनुसार चल्ने एउटी रुचि अनुसार, एउटा नीति अनुसार। यसैले दुईटी पत्नी थिए। अब जेठी पत्नीको नाम थियो सुनीति। नीतिले भन्छ नि त, जेठी त पहिले नीति नै हो नि त, नीतिले भन्छ यसो गर्नु हुँदैन है भनेर। अनि कान्छीले भन्छ ए त्यसको कुरो सुन्छस्, यसो चाहिँ गर्नुपर्छ भनेर कान्छीले भन्छ भन्दैन। जेठीले के भन्छन् त भन्दा होइन हौ, एउटा अक्षय कोष त राखौँ के त भनेर नीतिले त भन्यो नि त, एउटा अक्षय कोष राखौँ के त, अब के हुन्छ र, हाम्रो पनि उत्तरार्ध सुरु भयो होइन भयो, हाम्रो नि उत्तरार्ध सुरु भयो, मर्ने बेला भइसकेको छ, केही गर्न सकिएन, जे जे भए पनि मरेपछि कमसेकम सम्झिन्छन् एउटा अक्षय कोष राखौँ केही त भन। मनले फेरि के भन्छ, हैट होइन कहाँ छोराछोरीलाई पुग्दैन, भोलि छोराको यसो भयो भने यता भयो भने भनेर फेरि रुचि त अर्कै छ, मन चाहिँ अन्तै बरालिहाल्छ हेर्नुहोस्। यसैले अब अक्षय कोष फ्याट्टै भइहाल्यो भने त ऊ बाले जस्तो दुवोको माला लाएर टक्क सहर घुमेर आइपुग्दा हेर त, आहा बालाई के भन्ने होइन हो, यस्तो हुन्छ हेर्नुहोस्। यसैले नीतिले जे भन्यो त्यो मान्नु पऱ्यो क्या। पहिलोपल्ट ठ्याक्क जे आयो त्यो गर्ने हो। मनमा त्यो मनलाई सोध्न थाल्यो भने त मनले त केही नगर भन्छ, घुम्न जा भन्छ, पुराण सुन पनि भन्दैन हेर्नुहोस्। श्री हरे। यस्तै उत्तानपाद राजाका दुईटी पत्नी थिए। अब जेठी पत्नीलाई चाहिँ उत्तानपाद राजाले के गरे भन्दा एका यहाँबाट लगेर ऊ पर लगेर पाखामा लगेर राखिदिए। एक ठाउँमा एउटा कुटी बनाएर एउटा कटेरो बनाएर राखिदिए। अनि उनी कान्छी पत्नीसँग बसे। भनेको नीति अनुसार त गर्दै गर्दैन थिए केही काम, आफ्नो रुचि जे मन लाग्यो त्यही गर्ने, त्यस्तो भएर बसेका छन् हेर्नुहोस्। अब यसरी बस्दै बस्दै गए, समय बित्दै बित्दै गयो। जेठी पत्नीका गर्भबाट छोरो जन्मियो जसको नाम थियो ध्रुव। ध्रुव पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको भए। चौथो वर्षमा घुम्दै थिए, खेल्न जाँदा साथीहरूले गाली गर्थे, आफ्ना बुवा को हुन् ध्रुवलाई थाहै थिएन, को हुन् को हुन् मेरा बुवा थाहै छैन हेर्नु, केही गर्दा पत्तो लागेन। आमालाई सोद्धा आमा भन्दिनन् हेर्नुहोस् होइन। अब बुवाको नाम श्रीमानको नाम लिनु हुँदैन भन्थे नि त पहिले, अहिले जस्तो मेरो रामु हजुर भन्दैन थिए कि त। श्रीमानको नाम लियो भने हेर्नु, श्रीमानको नाम श्रीमतीको नाम लियो भने आयु घट्छ हेर्नु। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको नाम लियो भने आयु घट्छ। आयु घटाउनु छ भने नाम लिए हुन्छ भनेको छ। यसैले नाम लिँदैन थिए हेर्नुहोस्। अहिले त छिटै मरे यो मरे हुन्थ्यो भन्ने हुन्छ, अनि नाम जति लियो नि त भन्ने हेर्नु। हरिओम श्री हरे। आहा, अब यसरी हेर्नु है, नाम लिँदैन थिए। अब को मेरा बुबा भनेर सोद्धा पनि हुँदैन। एक दिन त रिस उठेछ ध्रुवलाई, साथीहरूले खेल्दा खेल्दै के भयो भन्नुहुन्छ भनेदेखि खेल्दा खेल्दै तँ चाहिँ बाउ बिनाको फटा भनेर भनिदिए होइन। त्यसको नि शब्द हुन्छ नि, त्यस्ता खाले शब्द प्रयोग गरिदिए हेर्नु। अब के मैले भन्ने, अब त्यसो भनिसकेपछि रिस उठ्यो ध्रुवलाई, आमाका अगाडि आएर थाप्लो ठोकेर रुन थाले, ए आमा होइन को हुन् मेरा बाउ भन भनेर गाली गरेपछि अनि ध्रुवले भन्नुभयो, माताले भन्नुहुन्छ हेर बाबु तिम्रा बुबा त यिनै राज्यका राजा हुन् होइन, यिनै राज्यका राजा हुन् तिम्रा बुबा भनेपछि ल मेरा बाबु उत्तानपाद रहेछन् म जान्छु भनेर राजाका दरबारमा आउनुभयो। अब बुवालाई छोरो देखेपछि माया लाग्छ नि हजुर, माया लाग्यो, एकदम माया लाग्यो। आफ्नो छोरालाई देखेपछि राज्यमा बसिरहनु भएको थियो, छोरालाई टपक्क टिपे, 4 वर्षको केटाकेटी त्यसै त माया लाग्दो हुन्छ, थपक्क टिपेर आफ्नो छोरालाई काखमा राखेर अनि त्यहाँबाट बसिरहेका थिए छोरासँग गफ गरेर होइन, आनन्दले बसेका थिए। यति नै बेला उता ती सौतेनी आमा आइन्, हेर्नुहोस् सुरुचि आइपुगिन्, यसो हेरिन् सौताको छोरो बोकेर बसेको छ है यो त, यसको चालमाल त ठिक छैन क्या भनेर च्याप समातेर त्यो छोरालाई चाहिँ सौताका छोरालाई भुइँमा पछारेर भन्छन्, ए मूर्ख कहाँ बसेको त, राजाको गद्दीमा बस्ने त दासीको छोरो आ भनेर भनिहाल्नु। त फटा यहाँ राजाको गद्दीमा बस्न पाउँछु भनेर आएको होलास्, तँलाई छैन, दुर्लभ थेर मनोरथ, तेरो मनोरथ दुर्लभ छ, यहाँ बस्न पाउँदैनस् तैँले। यदि यहाँ बस्ने नै इच्छा छ तेरो भने के गर त भन्दाखेरि तेरो यहाँ बस्ने इच्छा छ भने भगवानको आराधना गर, सबैभन्दा पहिले त भगवानको आराधना गर, अनि भगवानको तपस्या गरेर भगवान प्रसन्न भएर वरदान माग भन्नुभयो भने तैँले के वरदान माग्नु त भन्दाखेरि यिनै मेरी आमाका गर्भमा जन्म होस् भनेर भन्नु, अर्को जन्ममा आएर मेरो गर्भमा आउनु, मेरो छोरो भएपछि बस्न पाउँछस्, होइन भने पाउँदैनस्। त्यो अभागीका गर्भमा जन्मिएर यो राज्यमा बस्ने इच्छा गर्छ आ भनेर गाली गरेन।
ध्रुवलाई रिस उठ्यो, हेर्नुहोस् अब त झन् बिचरा चिन्ता भयो, रिस उठ्यो, मेरी आमालाई यसो भन्ने, यसो गाली गर्ने, यो को भनेर चाहिँ रिसाएर चुर हुँदै रुँदै रुँदै ध्रुव आइपुग्नुभयो घरमा। अब ध्रुवलाई आमाले सोध्नुभयो के भयो बाबु भनेको, उहाँले त भन्न सक्नु भएन। अब साथीहरूले के भने त भन्दा यसो यसो भयो भनेपछि अब माताले भन्नुहुन्छ, हेर आमा पनि हाम्री आमा जस्तै हुनुहुन्न थियो, हेर्नुहोस् नीति त्यस्तो छैन, हेर्नु नीति हो नि त सुनीति, नीति त्यस्तो छैन। नीतिले के भन्छ त भन्दाखेरि अब त्यसलाई चाहिँ त्यसले मेरो छोरालाई यसो भन्ने भन्दै मुरमुरिएर अगुल्टो बोकेर जाने होइन, हेर्नुहोस् अगुल्टो बोकेर जान्थ्यौँ होला हामी, तर उहाँले के भन्नुहुन्छ त भन्दाखेरि हेर बाबु ती पनि तिम्री आमा हुन्, सौतेनी आमा भलै किन नहुन् तर ती पनि तिम्री आमा हुन्। आमालाई छोराछोरीलाई गाली गर्ने अधिकार हुन्छ आमासँग, यसैले तिमीले के गर त भन्दा मनमा चिन्ता नगर भनेर सम्झाउनुहुन्छ। ए आमा मलाई गाली गरे हो, तपाईँलाई गाली गर्दैछ त्यसले, अभागी भनी तपाईँलाई। अरे म भाग्यमानी कहाँ छु र, म अभागी नै त हुँ नि
जुमावालाई हेरेर फेरि।
भनेर भन्नुहुन्छ। म अभागी नै त हो नि भनेको होइन आमा यसरी यसरी गाली गरेन् भनेर अन्तिममा गएर ध्रुवले भन्नुहुन्छ, अन्तिममा उनले मलाई के भनिन् भन्दा भगवानको ध्यान गर भनिन्, को हुन् भगवान, कहाँ भेटिनुहुन्छ भनेर सोध्नुभयो। उसो भएपछि अनि माताले भन्नुहुन्छ, हेर बाबु तिम्रा पिताजीले त्यो राज्य पाएको पनि तिनै भगवानको कृपाले गर्दा हो भनेर सम्झाउनु भयो। अब भगवान कहाँ भेटिनुहुन्छ भन्दा जङ्गलमा भेटिनुहुन्छ। उसो भए म नि जान्छु भनेर थपक्कै राज्य रात्रिको समयमा आमा सुतेका बेला थाहै नपाई थपक्कै राज्य छोडेर जङ्गलमा जानुभयो। ध्रुवजी जङ्गलमा गएर भगवान खोज्नुहुन्छ, 5 वर्षका मात्रै है हेर्नुहोस् केटाकेटी जङ्गलमा जानुभयो। अब भगवान खोज्नुहुन्छ, भगवान कसरी पाउनुहुन्छ थाहा छैन, जानुहुन्छ यसो कहाँ लुकेका छन् त भगवान, होइन कहाँ लुक्नु भएको छ भगवान भनेर खोज्नुहुन्छ। रुखाका पिपलका फेद हुँदी यसो पछाडि हुनुहुन्छ कि भनेर हेर्ने, कहीँ ओडार हुँदी यसो हेर्नुहुन्छ, कहीँ चाहिँ घारीमा पो हुनुहुन्छ कि भनेर झारी हुँदै खोज्दै खोज्दै राति घुमिरहनु भएको थियो। यति नै बेला उताबाट नारदजी महाराज आइपुग्नु भयो। हेर्नुहोस् नारदजी महाराज भजन गर्दै गर्दै अब भगवानको दिव्य सङ्कीर्तन गाउँदै गाउँदै आउनुभयो। अब नारदजी महाराज आएको देखेर ध्रुवले यसो हेरे, फर्किएर हेरे, के देख्छन् त भन्दा नारदलाई देखे। नारदलाई देखेपछि थपक्क जुर्क उठे अनि त्यहाँबाट नारदलाई देखेर अनि नमस्कार गरे। आफूभन्दा ठुला आइसकेपछि नमस्कार गरिसकेर अब नारदजीले भन्नुभयो, बाबु तिमी को हौ? म उत्तानपाद राजाको छोरो। अनि के गर्छौ यहाँ जङ्गलमा भनेको, म भगवान खोज्न आएको। नारद हाँसेर भन्नुहुन्छ, अरे बाबु भगवान कहाँ यसरी भेटिनुहुन्छ र? भगवानलाई भेट्नको लागि त हजारौँ वर्ष तपस्या गरेर पनि प्राप्त हुनुहुन्न, खोजेर भेटिनु हुने चिज होइन के भगवान। मुनय पदमीं यस्य, होइन मुनिहरू जसलाई हामी मुनि भन्छौँ, ऋषिमुनि भन्छौँ, त्यस्ता पद पाइसकेकाले पनि भगवान भेटेका छैनन्। तिमी भगवान भेट्ने कुरो नगर भनेर सम्झाउनुहुन्छ। त्यति बेला ध्रुवजी महाराज भन्नुहुन्छ, हेर्नुहोस् जसरी पनि मलाई भगवान भेट्नु छ भनेको, हेर बाबु तिमी केटाकेटी छौ, अहिले तिम्रो खेल्ने कुद्ने उमेर हो, गुच्चा खेल्न जाऊ, यहाँ भगवान खोज्ने होइन भनेर सम्झाउनु। हजुरले भनेको कुरो त ठिकै हो, तर मलाई जसरी पनि मेरी सौतेनी आमाको कुरोले वज्र बाणहरू परेका छन्, यसैले म चाहिँ यहाँ गुच्चा खेल्ने के गर्ने कुरो होइन, मलाई भगवानको के भन्छ एड्रेस बताइदिनुहोस्, ठेगाना बताइदिनुहोस्, म उहाँ पुगेर भए पनि भगवानलाई खोजेर आउँछु भनेर भन्नुभयो। अब नगई नछोड्ने नै हो तिमी भनेदेखि भगवानलाई के गर त भन्दाखेरि ध्यान गर, जप गर, तपस्या गर अनि भेटिनुहुन्छ भनेपछि कसरी गर्ने भनेर तपस्या गर्ने तरिका सिक्नुभयो। अनि द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय रूपी द्वादशाक्षरी मन्त्र ध्रुवजी महाराजले लिनुभयो अनि बसेर ध्रुवजी महाराज तपस्या गर्न लाग्नुभयो। अब एकैचोटि तपस्या गर्ने होइन, हेर्नुहोस् होइन, 7 दिनको पुराण सुनेको थियो होइन, गुरुहरूले भने 7 दिन भात नखानु अरे, यो पुराण सुन्दा भनेका थिए, म त खान्न भनेर आज फेटै 7 दिन खान छोड्नु भयो भने तेस्रो दिनदेखि हस्पिटल बस्नुपर्छ, पर्दैन आमा? पर्यो नि त। यसैले एकैचोटि छोड्ने होइन, बिस्तारै छोड्नु पर्यो। 7 दिनमा छोड्नु छ भने आज तपाईँ एक छाक छोड्नुहोस्, भोलि एक छाक खाना, दुई छाक खाना छोड्नुहोस्, पर्सि फलफुल छोड्नुहोस्, गर्दै गर्दै 7 दिनमा तपाईँलाई बानी बस्छ। एकैचोटि छोड्नु भयो भने त खुत्रुकै भइहाल्छ नि, सबै डाउन हुन्छ। हेर्नुहोस् के के डाउन हुने हो। यसैले के गर्नुभयो त ध्रुवजी महाराजले पनि बिस्तारै बिस्तारै छोड्नुभयो। सबैभन्दा पहिले त 3 दिनमा खानुहुन्थ्यो, के खाने भने भात सात खाने होइन, एक छाक खानु पर्यो। 3 दिनमा एकपल्ट खाने, फलफुल खाने भनेर खानुभयो। जङ्गलमा जे पाइन्थ्यो कन्दमूल एकपल्ट जे पाइन्थ्यो त्यही खायो। एक महिना बित्यो। अब जसै दोस्रो महिना लाग्यो, अब उहाँले 6-6 दिनमा खाने चाहिँ त्यसलाई त्यो चाहिँ रुटिन चेन्ज गर्नुभयो। अब के खाने भने फलफुल खाने होइन, अब पातहरू खाने, सुकेका पातहरू खाएर आफ्नो प्राणलाई बचाउने। अब त्यो पनि महिना बित्यो, अर्को दिन 9-9 महिनामा 9-9 दिनमा खाने, अर्को महिना लागेपछि के खाने त भन्दा पानी मात्रै खाने, त्यो पनि महिना बित्यो, अर्को महिना लागेपछि अनि त्यहाँबाट 12-12 दिनमा त्यो पनि हावा मात्रै खाने, वायु मात्रै खाने गरेर बस्नुभयो। जसै पाँचौँ महिना लाग्यो तब ध्रुवजी महाराजले त्यो वायु पान गर्न पनि छोडिदिनु भयो, भनेको सास फेर्न पनि छोडिदिनु भयो। नाक समातेर सारा आफ्नो चाहिँ प्राणायाम चढाउनु भयो। यस्तो गरेर प्राणायाम चढाउनु भयो कि उहाँको सास सँगसँगै सारा विश्व ब्रह्माण्डका मनुष्यहरू, कीट पतङ्ग सबैको सास रोकियो। हेर्नुहोस् है, श्री हरे, सबैको सास रोकियो। अब यसरी सबैको सास रोकिएपछि त्राई त्राई गर्दै देवी देवताहरू भगवान श्रीहरिका साथमा गए। हे प्रभु, हाम्रो रक्षा गर्नु पर्यो। नैवं विदामो भगवान प्राणरोधर यासित हजुर, हामी त जान्दैनौँ हाम्रो प्राण कसले रोकिदियो भन्ने कुरो हामीले जानेनौँ भन्दै भन्दै गए। त्यति बेला भगवानले भन्नुहुन्छ, हेर उत्तानपादिर्मयि सङ्गतात्मा, उत्तानपाद राजाको छोरो होइन ध्रुव मेरो ममा चाहिँ एकदम लीन भएको छ, जान्छु म त्यसलाई चाहिँ गएर आशीर्वाद दिन्छु, उसले चाहेको कुरो वरदान दिन्छु भनेर भगवान तुरुन्त गरुडमा चढेर हरिका अवतार लिएर हरिको रूपमा भगवान आउनुहुन्छ ध्रुवजीका अगाडि। बोल हरि भगवानको। हेर्नुहोस् है, अब हरि रूपमा भगवान आउनुभयो। हरि रूपमा आउनुभएको भगवानलाई ध्रुवजी महाराज आँखा चिम्लिनु भएको छ, ध्यान गर्नुभएको छ। यसरी हेर्नुहोस्, ध्यान गरेर बस्नुभएको छ। अब बाहिर भगवान उभिनुहुन्छ, ध्रुवले आँखा खोले त देख्ने, हेर्नुहोस् भगवान देख्नुहुन्न। उहाँ त भित्र हृदयमा भगवानको त्यो मूर्तिलाई हृदयमा राखेर हृदयमा भएको मूर्तिको दर्शन गरेर बसिरहनु भएको थियो। केही गर्दा लागेन, भगवानले तुरुन्त त्यो हृदयको मूर्तिलाई चाहिँ अन्तर ध्यान गराइदिनु भयो। अनि हृदयमा भएको भगवानको मूर्ति हराउने बित्तिकै छटपटाएर यसो आँखा हेरेको त बाहिर उभिरहनु भएको छ। त्यही व्यक्ति बाहिर उभियो देखेर छक्क पर्नु, अब के गर्ने गर्ने, भगवान भेटिएपछि के गर्ने भन्ने कुरो थाहा भएन, अप्ठ्यारो पर्यो, बिचरा एकदम अवाक रहनुभयो, बोल्न सक्नु भएन, आँखाबाट आँसु बग्न लागे, केही भन्न पनि सक्नुहुन्न, एकदम के भन्ने भन्ने, के बोल्ने बोल्ने, न नारदले सिकाए न बुवाले सिकाउनु भयो, न आमाले सिकाउनु भयो, के बोल्ने, भगवान आउनु भने के भन्ने भन्ने थाहै छैन। अब केही नगरिसकेपछि भगवानले बुझ्नुभयो, आफ्ना भक्तको दोधार मनलाई बुझेर भगवानले तुरुन्त आफ्नो त्यो शङ्खलाई लगेर ध्रुवको एकदम स्पर्श बालकपोले होइन उहाँका शिरमा चाहिँ आफ्नो शङ्ख, पाञ्चजन्य शङ्ख छुवाई मात्रै दिनुभएको थियो। सारा वेद वेदान्तको ज्ञान भयो ध्रुवजी महाराजलाई। अनि स्तुति गर्न थाल्नुभयो भगवानलाई, हे भगवान हजुरको जय होस्। भगवानको ध्रुवजी महाराजले स्तुति गर्नुहुन्छ। दिव्य वेदान्तले भरिएका श्लोकहरूले ध्रुवजी महाराजले भगवानको स्तुति गर्नुहुन्छ। अन्तिममा गएर भगवान भन्नुहुन्छ, बाबु म तिम्रा साथमा आइपुगेँ, के चाहन्छौ माग। हेर्नु है, के चाहन्छौ माग भनेर भनेको थियो। अब के चाहन्छौ माग भन्दाखेरि ध्रुवजी भन्नुहुन्छ, प्रभु हजुरको दर्शन पाएँ यही ठुलो कुरो हो, मलाई केही पनि चाहिँदैन, होइन मलाई केही चाहिँदैन, हजुरको दर्शनै ठुलो कुरो हो भनेको होइन, केही न केही त माग, म तिमीलाई नदिकन जान सक्दिनँ, केही न केही चाहिँ माग भनेको हजुर मलाई केही पनि चाहिँदैन भन्नुहुन्छ ध्रुवजी महाराज। केही न केही माग। चाहिँदैन। उसो भए चाहँदैनौ भने तिमी नमागी माग्न पनि सक्दैनौ, म नदी जान पनि सक्दिनँ, यसैले जाऊ तिमी चाहिँ गएर आफ्ना बुवाका राज्यमा 36,000 वर्षसम्म राज्य गर, तिमीलाई ध्रुवलोक बनाउँदै गर्छु भन्नुभयो भगवान्ले। राम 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 राम, त्यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। बिचरा ध्रुवजी महाराज छक्क पर्नुभयो, राम राम म त के भएँ भन्दा संसारमा फसेँ, फेरि भगवान्लाई भेटिसकेपछि पनि संसारमा फसेँ भनेर अब ध्रुवजी महाराज रुन लाग्नुभयो। एकछिनमा उतापट्टि हल्ला पुग्यो, कहाँ राज्यमा हेर्नुहोस्, उत्तानपाद राजाका राज्यमा हल्ला पुग्यो कि तपाईँको छोरो भगवान्लाई प्राप्त गरे भन्ने कुरो हल्ला पुगिसकेपछि अब उत्तानपाद राजा त राज्यबाट चाहिँ दौडिँदै दौडिँदै आफ्नो छोरालाई लिन भनेर आए। हेर्नुहोस्, भगवान नै हजुर हाम्रा हृदयमा आउनुभयो भने अरू कसैले हेर्नु पर्दैन के त, तपाईँका शत्रुहरू दुश्मनहरू पनि आउँछन् तपाईँसँग अगालो मार्न, होइन? तपाईँसँग केही छैन भने कसैले हेर्दैन, तपाईँसँग भगवान हुनुहुन्छ भने सबैले हेर्छन्। हेर्नुहोस्, आज उत्तानपाद राजा स्वयं आफू आउँदैछन् छोरालाई लिनको लागि, अरू त अरू सौतेनी आमा पहिले आइन् छोरालाई अँगालो मार्नको लागि, ए बाबु मेरो गल्ती भएछ भन्दा ध्रुवजी भन्नुहुन्छ पहिले सौतेनी आमाका खुट्टा ढोग्नुभयो, अनि के भन्नुहुन्छ भने हजुरले यो आँखा नदेखाएको भए मैले भगवान्लाई प्राप्त गर्ने थिइनँ भनेर। अनि त्यहाँबाट ध्रुवजीलाई अनि त्यही रथमा चढाएर उत्तानपाद राजाले लगेर राज्यमा राखे। अनि राज्यमा राखेर राज सिंहासनमा बसाएर अनि उत्तानपाद राजा पनि जङ्गलतिर लाग्दा भए भन्ने कथा छ। ध्रुवजी महाराज पनि राज सिंहासनमा बसेर दिव्य 36,000 वर्षसम्म राज्य गर्नुहुन्छ अनि त्यो राज्यमा बस्नुभएको छ। एक दिन उहाँका भाइ उत्तम सौतेनी आमाका छोरा जङ्गलमा गएका थिए। अब जङ्गलमा के भयो त भन्नुहुन्छ भनेदेखि जङ्गलमा गएका यक्षहरूका साथमा युद्ध भयो, यक्षले मारिदिए। श्री हरे आहा, ननिदाउनु है त।
यक्षले मारिदिए। हेर्नुहोस्, अब यक्षले मारिदिइसकेपछि रिस उठ्यो ध्रुवलाई। अब ऊ ध्रुव कि ती सौतेनी आमा पनि जङ्गलमा खोज्न जानुभएको थियो सुरुचि। भगवान आइसकेपछि हेर्नु रुचिको त कामै छैन। हेर्नु भगवान हाम्रो हृदयमा आउनुहुन्छ नि, रुचिको कामै छैन। रुचि खोज्न गएको थिइन् जङ्गलमा, डढेलो लागेर मरिन् भनेको रुचि नै सकियो। अब नीतिमै मात्रै भयो, सारा ब्रह्माण्ड नीतिमय हुन्छ भगवान। मैले अघि भनेको थिएँ नि हाम्रै कथा हेर्नुहोस्, नीति त अघि डढेलोमा डढिएर मरिन्, लु सौतेनी आमा पनि मरिन्, मेरो भाइ पनि मऱ्यो भनेपछि ध्रुवजी जानुभयो यक्षलाई मार्न भनेर। यक्षका साथमा ध्रुवजीको ठुलो युद्ध हुन्छ, सयौँ यक्षलाई मारिदिनुहुन्छ ध्रुवले। अन्तिममा गएर अनि त्यहाँबाट मनु महाराज प्रकट हुनुहुन्छ। ए नाति होइन, के गरेको तिमीले? नायम मार्गो हि साधूनाम ऋषिकेशानुवर्तिनाम, होइन, अलम वत्साति रोषेण, हे वत्स हे नाति, अलम यो रोष गर्न छोडिदेऊ, रिसाउन छोडिदेऊ, साधु सन्तले यसरी रिसाउनु हुँदैन भनेर सम्झाउनु भयो। अब मनु महाराजले सम्झाएपछि उहाँले हतार हतार त्यो अस्त्रलाई भुइँमा छोडेर यक्षराज कुबेरसँग माफी माग्नुभयो। माफी मागिसकेपछि कुबेरले भने, हेर तिमीले मारे होइनौ, यी यक्षलाई तिमीले मारेको पनि होइन, यक्षले तिम्रा भाइलाई मार्यो पनि होइन, सबै आफ्ना कर्मका गतिका आधारमा सबै मरेका हुन् भनेर सम्झाउनुहुन्छ। हेर्नुहोस्, यसरी सम्झाएर अन्तिममा यक्षराज कुबेरसँग पनि आशीर्वाद मागेर अनि त्यहाँबाट ध्रुवजी महाराज आफ्नो राज्यमा आउनुभयो। श्री हरे। अब ध्रुवजी महाराज आफ्नो राज्यमा आउनुभयो। समय व्यतीत हुँदै हुँदै गयो। ध्रुवजी महाराज आफ्नो राज्यमा आएर राज्य दिव्य 36,000 वर्षसम्म राज्य गर्नुभयो। अनि उहाँले पनि आफ्ना छोरा नातिलाई राज्य, छोरालाई राज्य दिएर जङ्गलतिर लाग्नुभयो। जङ्गलमा बसेर तपस्या गरिरहनु भयो। त्यो एक दिन के भयो भन्नुहुन्छ भनेदेखि 36,000 वर्ष बित्यो, उहाँको चाहिँ वैकुण्ठ आफ्नो ध्रुवलोकमा जाने समय भयो। अनि भगवानका पार्षदहरू, भगवान श्रीहरिका पार्षदहरू उहाँलाई लिन भनेर आए। ध्यान गर्दै हुनुहुन्थ्यो, लिन आए। हेर्नुहोस् है, अब तपाईँका अगाडि पार्षद आए अथवा चाहिँ यमराजका दूत आयो भने म एकछिन बस्छु भन्न पाइन्छ? पाइँदैन नि संसारमा। उनीहरू आएपछि आए आए सक्यो। ध्रुवजीलाई आएर भने के भन्छन् भनेदेखि, हेर ध्रुव अब जानुपर्छ भनेको पख मेरो सन्ध्यावन्दन सकिया छैन, एकछिन बस भनेर भन्नुभयो। त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो ध्रुवजीले। सन्ध्यावन्दन सकिया छैन बस भनेपछि अब एकछिन पर्खिए। एकछिन पर्खिएर के भयो त भन्नुहुन्छ भनेदेखि ध्रुवजीलाई पर्खाउनु भयो। अनि एकछिन पछाडि विमानमा चढ्न भनेर ठिक्क पर्नु भएको थियो। त्यति बेला काल आइपुगे। काललाई नसमाइकन त जान पाइँदैन नि हजुर यहाँबाट। काल भनेको नमरी त यहाँबाट जान पाइँदैन। हेर्नुहोस् है, अब के भयो भन्नुहुन्छ भनेदेखि अब आइपुगे, काल देवता आइपुगे। अनि भन्छन्, हेर बाबु यो त मर्त्यलोक हो, तिमीले मलाई अँगाल्नुपर्छ भनिसकेपछि उसो भए के गर्ने, ल ठिकै छ, अब म यो रथमा चढ्नको लागि अग्लो भयो, आऊ यहाँ बस भनेर त्यो काललाई चाहिँ यो तल रथको फेदमा सिँढी बनाएर राखेर अनि काल चाहिँ टाउको निहुराएर बस्यो। त्यस ध्रुवजी महाराज उनको चाहिँ मृत्यु मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम। हेर्नुहोस्, मृत्युको चाहिँ मूर्ध्नि भनेको शिरमा पाउ राखेर अनि चढ्नुभयो रथमा। रथमा चढेपछि रथ दौडियो वैकुण्ठतिर। श्री हरे। ध्रुवजी महाराजको रथ वैकुण्ठतिर दौडियो, उँभो दौडियो। अब ध्रुवजी महाराज अलि माथि पुगेपछि निन्याउरो अनुहार लाएर बस्नु भएको छ। के भयो भनेको राम राम हतार हतारमा मेरी आमालाई ल्याउनै बिर्सेछु, आमालाई पृथ्वीमा छोडेर एक्लै आइछु भन्नुहुन्छ। अब त्यसो भनेपछि उनीहरूले के भन्छन् त? भगवानका दूतले भने, अरे तिमी जस्तो छोरो जन्माउनेवाली आमा कतै पृथ्वीमा बस्छिन्? आमा त अघि अगाडि उहाँ हेर त भनेर अनि दर्शया मास दुर्देवीम पुरोयानेन गच्छतिम। पुरोयानेन भनेको अगाडि जाँदै गरेको अर्को यानमा चढेकी उनकी आमालाई देखाएपछि ध्रुवजी महाराज मस्त भएर हाँस्दै हाँस्दै खुसी हुँदै हुँदै आफ्नो लोकमा गएर आज पनि ध्रुवजी महाराज ध्रुवलोकमा चम्किरहनु भएछ, ध्रुव तारा भएर चम्किरहनु भएको छ भन्ने यो कथा यहाँ आउँछ। हेर्नुहोस्, यसरी मनु महाराजका 5जना सन्तानमध्ये आकुति, देवहुति र प्रसूति 3टी छोरी अनि उत्तानपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरामध्ये 3टी छोरीको कथा र एक भाइ छोरो उत्तानपादको कथा मैले हजुरहरूका सामनेमा सकेँ। अब प्रियव्रतको बाँकी छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको। उत्तानपाद नाम गरेका राजाको कथा सकियो। प्रियव्रत कस्ता थियो भने एकदम व्रतै प्यारो छ जसको, होइन? कस्तो व्रत भने व्रत गरेर तपस्या गरेर बसेका छन्, कोही छैन राज्य गर्न, ए राज्य गर्न आऊ न, राजा हौ न, बिहे गर न भनेको, हट पृथ्वीमा म फस्दिनँ, बिहे गर भने छोराछोरी भनौ, श्रीमती भनौ, श्रीमतीलाई चप्पल छोराछोरीलाई कट्टु खोज्दा खोज्दै ठिक हुन्छ, म त सक्दिनँ, बिहे गर्दिनँ भन्छन्।
ए गर नगर बिहे राजा हो भनेको, राजा भयो भने त झन् गाउँलेका चाहिँ सबै दुःख र गुनासा सुन्दै पुराण उद्घाटन गर्न जाँदै मेरो त ठेक्का हुन्छ, म त गर्दिनँ बिहे भन्छन्। केही गर्दा लागेन। ब्रह्माजी स्वयं आएर सम्झाउनु भयो। अन्तिममा गएर राजा बन्ने शर्तमा उनी फर्किए, होइन फर्किए, राजा बन्न भनेर आए। अब राजा बन्न भनेर आएका थिए, यतापट्टि यसो हेरे राज्य आज राजगद्दीमा बसे नि त हजुर, आज शपथ ग्रहण भयो राजाको, उत्तान प्रियव्रत राजाको शपथ ग्रहण भयो। अब शपथ ग्रहण हुने बित्तिकै उनी के भन्छन् भने एउटा कुरो गर्नु पर्यो, राजा फेरिएपछि संविधान पनि फेरिन्छ, सबै थोक फेरिन्छ नि त, देशको व्यवस्था सुशासन फेरिन्छ। हेर्नुहोस् अब यिनले के गरे भन्नुहुन्छ भने हेर्नुहोस् है हजुर, अब सुशासन फेरियो, तुरन्त उनले भने के भन्छन् भनेदेखि मान्छे दिनभरि काम गर्छ, रातभरि सुतेर बिताइदिन्छ। सुत्ने मात्रै हो नि त रातिको काम, केही छैन। राति पनि यदि दिउँसो हुन्थ्यो भने, रात हुँदैन थियो भने मान्छेले कति काम गर्थ्यो, कति विकास हुन्थ्यो। राजालाई चाहिने विकास हो नि त हजुर। अहिलेको जस्तो राजा होइन नि त, त्यति बेलाका राजा विकास चाहन्थे, अहिलेका जस्तो चाहनेन। अब राजाले विकास चाहन्थे, ती राजाले धेरै विकास हुन्थ्यो, कर पनि धेरै थपिन्थ्यो। लु त अब यसलाई चाहिँ दिनलाई रजनीमपि दिनम करिष्यामि इति हो वाच, रजनी रातलाई पनि दिन गर्छु भनेर उनले एउटा विमान तयार गरे। कस्तो विमान भन्नुहुन्छ, एउटा रथ बनाए। त्यो रथ चाहिँ कस्तो भने सूर्यको जस्तो प्रकाश भएको रथ बनाए। अनि रथ बनाए, साँझको समयमा सूर्य पश्चिममा अस्ताउँछन्, ऊ पूर्वबाट उदाउँथे। बिहान भयो ऊ पश्चिममा अस्ताउने, यता सूर्य उदाउने गरेर 7 दिनसम्म उनले दिनै दिन बनाइदिए, रात त कहिले हुँदै भएन। यो देखेर ब्रह्माजी आउनुभयो अनि भन्नुहुन्छ, हेर प्रियव्रत, तिमीले गर्न खोजेको राम्रै हो, तर भगवान्ले बनाएको सृष्टि तिमीले बिगार्न सक्दैनौ। किनभनेदेखि भगवान्ले यो दिन पनि ठिक छ, रात पनि ठिक छ। दिनमा मनुष्यहरू सुत्छन्, रात्रिमा के गर्छन् त? दिनमा मनुष्यहरू जाग्छन्, रात्रिमा भगवानका भक्तहरू जागेर भगवानको ध्यान गर्ने समय हो, यसैले तिमीले यताउता नगर भनेर चाहिँ सम्झाइसकेपछि ल ठिकै छ भनेर उनले त्यो रथलाई पनि के गरे त भन्दाखेरि त्यहाँबाट त्यसका पाटपूर्जा निकालेर राखिदिए। अनि त्यहाँबाट त्यो सात समुद्रहरू बने अनि पर्वत पहाडहरू बने भन्ने कथाहरू यहाँ अगाडि आउँछ। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द महार भगवानको, ध्रुवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, मनोकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको। यो आफै घट्छ क्या घरिघरि यसको साउन्ड। कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योग माया हजुरको, मोक्षेश्वर भगवानको, कर्ता बुवाको, अक्षयकोष दाताको, आजको आनन्दको, सम्पूर्ण पितृहरूको हैन उद्धार होस् नि त सबैको। व्यासजी महाराजको, सुखदेवजी महाराजको, परीक्षितजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम नमः पार्वती पते हर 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 महादेव शम्भो। हेर्नुहोस् है, यो अक्षयको स्थापना गर्ने, यस्तै यहाँ वरिपरि दिवाल लगाउने, 108 के भन्छ शिवलिङ्ग स्थापना गर्ने उद्देश्यका साथमा यो श्रीमद् भागवत सञ्चालन भएको छ। हजुरहरू हेर्नु, तुलादानको ठुलो महत्त्व छ। हेर्नुहोस् आमा बुवाहरू, हजुरहरूले तुलादान गर्न चाहनुहुन्छ भने पनि समितिमा सम्पर्क गर्नुहोस् है। यहाँ व्यवस्था छ, छैटौँ दिन सातौँ दिन तुलादानको व्यवस्था छ भन्ने कुरो बुझिरहेछु मैले। त्यहाँ चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। अलग अलग छ हेर्नुहोस्, कोही रोगी व्यक्ति छ, साह्रै धेरै रोग लाग्यो, के गरौँ गुरुदेव, होइन रोग ठिक भएन, एकदम साह्रै धेरै रोग भयो भने के गर्ने भन्दा तपाईँको तुलादान गर्ने पनि अलग अलग, तेलमा गर्न सकिन्छ, नुनमा, चिनीमा, पैसामा, चामलमा, धानमा, अलग अलग चिजमा तुलादान गर्न सकिन्छ। ती प्रत्येक चिजको अलग अलग महत्त्व छ। हेर्नुहोस्, धन सम्पत्ति चाहने व्यक्तिले केमा तुलादान गर्ने होइन, रोगी व्यक्तिले केमा। हजुरका चाहिँ पितृ दोष छ हेर्नुहोस्, छोरो राति सुतेको राति नै तर्सिन्छ, आत्तिन्छ, कराउँछ, चिच्याउँछ, हेर्नुहोस्, गर्न खोजेको काम ठिक हुन्न, पितृदोष होइन। गर्न ताक्या खानी जान्छु भन, यतातिर गौरादह जान्छु भनेर होइन पुगिन्छ कहाँ त बिर्तामोड, काम बन्दैन। गौरादहमा हुने काम बिर्तामोडमा पुग्दा नि बन्दैन। हेर्नु, पितृहरूले जबसम्म हामीलाई आशीर्वाद दिनुहुन्न तबसम्म हाम्रो के हुन्छ त भन्नुहुन्छ भनेदेखि ती सारा कर्महरू पूर्ण हुँदैनन्। हेर्नु, यस्ता पितृहरूको दोष छ भने हजुरहरूले पनि यहाँ सहभागी हुन सक्नुहुनेछ। हजुरहरूका कोही पितृहरू हुनुहुन्छ लडी मरेका, झुन्डी मरेका, डडी मरेका होइन, पितृहरू त्यस्ता चाहिँ अकाल गतिले मरेर अनि नतरिराखेका हुनुहुन्छ भने त्यस्ता पितृहरूको नाममा पनि हजुरहरूले गर्न सक्नुहुनेछ। यस्तै गरी पितृहरूका नाममा त अक्षय कोषै राखिदिनु भने झन् ठुलो कुरो भयो नि। शिवलिङ्ग स्थापना गर्नुभयो भने ती नतरेका पितृहरूले पनि त्यो शिवलिङ्गमा चढाइएका जलहरूबाट उनीहरू तृप्त भएर अनि उनीहरूले प्राप्त गर्ने चिजहरूलाई प्राप्त गरेर पुनः उनीहरूको कल्याण हुनेछ। यसैले हजुरहरूले तुलादान गर्न चाहनुहुने महानुभावहरूले पनि समितिमा नाम लेखाउनु होला, ठुलो कुरो होइन। हेर्नुहोस्, पैसामा गर्न सकिन्छ, तेल, चामल, चिनी, नुन जेमा गर्नुहुन्छ, धान जेसुकैमा तुलादान गर्न सकिन्छ। त्यसका पनि अलग अलग चिजहरू छन्, तरिकाहरू छन्, तौ तरिकाहरूलाई अपनाएर हजुरहरूले गर्नुहोला। अक्षयको स्थापना गर्छु, बुवाले जस्तो अक्षयको स्थापना म पनि गर्छु भन्ने कसैलाई छ भने अर्को कुरो मैले भन्छु भन्दै थिएँ, रिसाउनु चाहिँ नरिसाउनु होला। मैले अघि भर्खरै दुईटा नाम घोषणा सुने, 7,500, 7,000 कति सय, उहाँ एकजना आमालाई त मैले यहाँ भने पनि बुझ्नु भएको थियो कि थिएन भनेर समितिका व्यक्तिहरू को हुनुहुन्छ उहाँहरूले बुझाइदिनु होला। मैले यहाँबाट बुझाउन भ्याइनँ भने पनि के भनेर बुझाउनु होला भने मैले त्यहाँ हेरेको थिएँ, यो शिलामा लेख्ने चाहिँ हजुर 10,000 भन्दा माथि दिनेलाई लेखिन्छ अरे। बिचरा आमालाई 7,000 त दिनुभयो, 3,000 थप्नु भने शिलामा आउँछ भन्नुभएको, थप्नुहुन्थ्यो होला। किनभनेदेखि हेर्नुहोस् है, मैले भन्न खोजेँ के हो, अब तपाईँले 7,000 दिनुभयो, यहाँबाट सम्मान लिएर जानुभयो, त्यही प्रमाणपत्र घरमा रह्यो, हजुरको प्रमाणपत्र नच्यातिउन्जेलीको इतिहास रह्यो। तर त्यसमा 3,000 थपेर 10,000 भन्दा माथि बनाउनु भयो भने त ढुङ्गामा नाम रह्यो नि त हजुर। यो कुरो चाहिँ बुझ्नु भएको हो कि भनेर मैले बुझाएको है। यहाँ चाहिँ समितिको निर्णय के छ भन्ने त तपाईँहरू सबैलाई थाहा छैन होइन, कति दिँदाखेरि हाम्रो के सम्मान हुन्छ भन्ने कुरो। यसैले 10,000 भन्दा माथि दिने महानुभावहरूको दुईजनाको, हजुरहरूले चाहेका दुईजना व्यक्तिको नाम शिलामा लेखिन्छ। शिलो भनेको यो भित्तामा ढुङ्गामा लेखिएको छ, पोहोर परार दिने दाताहरूको नाम लेखिराखेको देखिरहेको छु म। यस्तै हजुरहरूले 10,000 भन्दा माथि दिनुभयो भने हजुरहरूको पनि नाम यसरी नै भित्तामा श्रीमान श्रीमतीको, हजुरहरूले जसको चाहनुहुन्छ होइन, आमा बुबाको चाहे पनि श्रीमान श्रीमतीको चाहे पनि दुईजनाको नाम शिलामा लेखिन्छ भन्ने मैले निर्णय पढेको थिएँ। यसैले हजुरहरूले विचार गर्नुहोला। समितिका पदाधिकारीज्यूहरूले पनि काट्दाखेरि, रसिद काट्दाखेरि उहाँहरूले नबुझ्नु भएको भने बुझाइदिनु होला होइन। ठिकै छ, म यति नै गर्छु भन्नुभयो भने त ठिकै छ, नभएदेखि हजुरहरूले त्यो चिज बुझाइदिनु होला। किनभने 10,000 भन्दा माथि दिनेलाई शिलामा नाम लेख्ने भन्ने मैले पढेको थिएँ। यसैले 7,000 हुँदा 3,000 थप्दा त भयो नि त, शिलामा नाम आयो। हजुरहरूले विचार गर्नुहोला। दुईजनाको नाम मैले अघि सुनेको थिएँ, यसैले मैले भनिहालेँ, नरिसाउनु होला। फेरि यति दिँदा पनि पुगेन भने हुन्छ नि, कोनी के गर्दा नहुने, कोनी अम्लो दिँदा के गर्ने भने जस्तो, यत्रो दिएर पनि मलाई चाहिँ हातै ताने भने जस्तो नसोच्नु होला। तर बुझ्नु भएको छैन भने भनेर मैले बुझाएको है। हजुरहरूले जुन दिइराख्नु भएको छ त्यसमा अलिकति थपियो भने त केही भएन नि त। 7मा 3 थप्ने त नि, 7 त यत्रो ठुलो मन गरेर दिनुभयो भने 3 थप्दा 10 भयो, 5 दिनेले 5 थप्दा 10 भयो, 5 दिँदा केही भएन। आगुम साल 5 दिन्छु भन्ने मन छ भने यही साल 5 दिनुहोस् न, 10 बनाइदिनु। 10 भयो भने के भयो त भन्दा नाम लेखियो त्यहाँ शिलामा, हजुरहरूको नाम रहेन। यो साल 5 दिनुभयो, आगुम पनि 5 दिनुभयो, के भयो त भन्दा 5 5 भयो, त्यो 5 यताको 5 यताको 5 जोडिएन, नजोडिएपछि उही बराबरी दुईपट्टि दुईटा प्रमाणपत्र रह्यो। तर जोडिन पायो भने त शिलामा नाम त रह्यो नि त हजुर, रहेन। यसैले हजुरहरूले आफ्नो नाम शिलामा लेखाउनु होला, दुईजनाको नाम शिलामा लेख्ने भनेर निर्णय रहेछ। हजुरहरूले 10 भन्दा माथि दिने महानुभावहरूले अझ शिलामा लेखाउनु होला। मैले त अझ ताम्र पात्रमा लेखाउनु होला भन्छु नि हजुर, शिलामा के ताम्र पात्रमा लेखाउनुहोस् नाम, अझ त्यहाँ।